देवी स्वयमाद्या सनातनी सर्वतः पातु मे नित्यं कामाख्या कालिका स्वयं। सर्वतः पातु मे नित्यं कामाख्या कालिका स्वयं। ती अनन्त कोटि ब्रह्माण्ड अधिनायक ब्रह्माण्ड भाण्डोदर सिद्धि बुद्धिदाता शुभलाभ प्रदाता भक्तवाञ्छा कल्पतरु अकारण कृपा सिन्धु करुणा वरुणालय मङ्गलमूर्ति भगवान विघ्न विनाशन श्री गणेशका श्रीदायिनी मोक्षदायिनी युगल चरणारविन्दको भाव गर्दै हजुरहरू समस्तको हृदय पटलमा विराजमान हुनुभएका उनै परम तत्त्व चराचरका कारण विघ्न विनाशन प्रभुलाई मेरो प्रणाम। सप्रेम जय श्री अम्बे जय श्री राधेश्यामको अभिवादन। आउनुहोस्, सर्वप्रथम आफ्नो मन एवं वाणीलाई पवित्र गर्नका लागि, भगवानको कथाको अधिकारी बन्नका लागि कथा थालनी गर्नु पूर्व हामीहरू भगवानको नाम सङ्कीर्तन गरौँ। उनै दयामय प्रभुका दिव्य दया र अनुकम्पाबाट हामीहरू आज कथाको दोस्रो सोपानमा प्रवेश गर्दैछौँ। यो ज्ञान रूपी गङ्गामा अवगाहन गर्नु पूर्व भगवानको भावमा लीन रहनका लागि आफ्नो चित्त परिशुद्ध गरेर भगवानका श्रीचरणमा आफ्नो मनलाई जोड्नका लागि हामीहरू भगवानको सङ्कीर्तन गर्दैछौँ। हरि सुन्दर सुन्दर गजानन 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 मन मोहन सुन्दर गजानन ए हरि सुन्दर सुन्दर गजानन। हामीहरूले भगवानको दिव्य कथालाई अनुमोदन गर्दै जाने क्रममा केही अध्यायहरू श्रवण गरेका थियौँ। भगवानको विषयमा केही आधारभूत कुराहरू जानेका थियौँ, नियमका कुराहरू पनि जानिएको थियो र अगाडि पनि त्यस्तै केही ज्ञानमूलक कुराहरू, केही भगवानका दिव्य प्रेममय सन्देशहरू, भगवानका आनन्ददायी चरित्रहरू हामीले यसरी नै भगवत भावमा लीन रहेर श्रवण गर्दै जानेछौँ। यहाँ पाल्नुभएका भक्तजनहरूलाई एउटा नम्र निवेदन के छ त भन्दा, यहाँहरूले कथा श्रवण गरे पश्चात यहाँ प्रसाद व्यवस्थाहरू जे छ त्यसलाई बुझेर ग्रहण गरिदिनु होला। यही उद्गारका साथमा अब अगाडिको कथा प्रसङ्गलाई हामीहरूले अनुमोदन गर्दछौँ। कथामा भगवानको दिव्य चरित्रमा जब हामी बसेका हुन्छौँ भावले श्रवण गर्ने भनेर, त्यस बेलामा हामीहरूले एकदमै मौन रहेर भगवानको कथालाई श्रवण गर्नुपर्दछ। किनकि जसले भगवानको कथामा हल्ला गरेर विक्षेप पैदा गर्दछ त्यस्तो व्यक्तिलाई भगवानले मूक बनाइदिनुहुन्छ, लाटो बनाइदिनुहुन्छ। भगवानको कथामा हल्ला गर्नाले वाणीको अपव्यय हुन्छ,